नमस्कार। मेरो नियमित स्तम्भ अनकटको दोस्रो भागमा तपाईलाई स्वागत छ। पहिलो भागको शीर्षक थियो जेलभित्र बसेका रवि जेल बाहिर रहेका रविभन्दा खतरनाक हुन सक्छन्। आज दोस्रो यो स्तम्भ सेलापत्र.कममा सोमबार तपाईँ पढ्न सक्नुहुन्छ र बुधबार तपाईँ यसलाई हाम्रो भिडियो च्यानल दिशानिर्देश टिभीमा हेर्न सक्नुहुन्छ। यो मल्टिमिडिया स्तम्भ हो, it's a multimedia कलम। आजको शीर्षक छ तपाईलाई धेरै हतारो छ नेताहरूलाई हटाउन। अब तपाईँले भन्दैमा कोही नेता हट्ने र आउने पनि होइन, त्यसका केही प्रक्रियाहरू छन् कि तपाईँ आन्दोलनबाट हटाउन सक्नुहुन्छ कि तपाईँले निर्वाचनको प्रतीक्षा गर्न सक्नुहुन्छ। नेपालको निर्वाचन 2084 सालमा छ। एकदमै हतारो छ भने तपाईँ मध्यावधि निर्वाचनको माग गर्नुहोस्। स्तम्भको शीर्षक छ तत्काल फैसला चाहनुहुन्छ, मध्यावधि निर्वाचनको माग गर्नुहोस्। अब सुन्नुहोस् है, शेरबहादुर देउवा प्रधानमन्त्री भएको 5 पटक प्रधानमन्त्री भएको कुरा त जसले पनि भन्न सक्छ, तर ती 5 पटक जोडेर उनी कुल जम्मा कति दिन प्रधानमन्त्री भए नेपाल देशका, यो मौलिक प्रश्न उठाएकोमा म एमाले महासचिव शङ्कर पोखरेललाई बधाई दिन्छु। महासचिव पोखरेलले हालै एक कार्यक्रममा भन्नुभयो, 5 पटक जोड्दा एक कार्यकाल पनि देउवा प्रधानमन्त्री हुन पाउनु भएको छैन। नेपालको राजनीतिको कमजोरीको दण्ड देउवाजीले एक्लै बेहोर्नु पर्ने, राजनीति अस्थिर भइराख्ने, अनि हामी चाहिँ को कति पटक प्रधानमन्त्री भयो भनेर नेतृत्वको समीक्षा गर्ने। हामीले नेपालको राजनीतिमा जे समस्या छ त्यो समस्यामा भित्रै प्रवेश गरेर समाधान खोज्न सक्नुपर्छ, अनकोट। शङ्कर पोखरेलका भनाइहरू हुन्। मेरा निम्ति शङ्कर पोखरेलको मन्तव्यको अन्तिम वाक्य अर्थपूर्ण छ। हामी समस्याको समाधान चाहन्छौँ कि तमासा मात्रै चाहन्छौँ? समाधान चाहन्छौँ भने हामीले समस्याको भित्रै पसेर, डिप इनसाइड पसेर त्यसलाई विवेचना गर्न सक्नुपर्छ। नेपाली राजनीतिमा जे समस्या छ सो भित्रै प्रवेश नगरिकन बासी सेल्फ राइचियस विश्लेषण र सतही भाषणले कतै पुगिन्न। उसले उसलाई झोले भन्यो, उसले उसलाई झोले भन्यो, तपाईँले 2-400 2-4 हजार कमेन्ट दिनुभयो, यो कहिले यो पक्षमा कहिले यो पक्षमा, त्यसले परिस्थिति बदलिन गाह्रो छ, बदलिँदैन। परिस्थितिको तकाजा हेर्नुहोस् न। आज एमाले महासचिव नेपाली कङ्ग्रेसका महामन्त्रीका भनाइलाई उदेक लाग्दो भन्दैछन्। जुनसुकै नियतले भनिएको किन नहोस्, शङ्कर पोखरेलको भनाइले अनुराग र द्वेष रहित विश्लेषणको माग गरेको छ, जो हामी गर्ने कोसिस गर्दैछौँ। पाठक, तपाईँले के कहिले सोच्नु भएको छ, पाँच पाँच पटक प्रधानमन्त्री भएको मान्छेले बालबटारमा कति समय बितायो होला त? 25 वर्ष, 20 वर्ष, वा शङ्कर पोखरेलले भने जस्तै एक कार्यकाल 5 वर्षभन्दा थोरै। म मूलत गणितको विद्यार्थी हुँ, पुल्चोक क्याम्पसमा पढेको, इन्जिनियरिङ अध्ययन संस्थानमा पढेको। गणितको विद्यार्थी भए तापनि मलाई गणित विषयमा धेरै रुचि भएन। पुल्चोक क्याम्पसको विद्यार्थी भए पनि मेरो रस सङ्गीतमा बस्यो, साहित्यमा बस्यो, जीवनका मधुर भावनाहरूमा बस्यो। मदिरा, साहित्य, विभिन्न क्षेत्रका शानदार महिला र पुरुषसँग सङ्गत गरिसकेपछि पनि मेरो मन भरिएन। उनीहरू खोक्रा थिए वा मेरो मन कहिल्यै नभरिने गाग्रोले बनिएको थियो? उनीहरू खोक्रा थिए या मेरो मन कहिल्यै नभरिने गाग्रीले बनेको थियो, म यसै भन्न सकिँदैन। अतृप्त मनको पीडाले मलाई अध्यात्मको ढोकामा ल्याएको। म अझै अध्यात्मको ढोकामा छु। ढोकाभित्र पसिहाल्ने साहस र परिस्थिति छैन मेरो। यति टाढा हिँडेर फेला पारेको ढोकाबाट म फर्कनु पनि मनले मान्दैन। न म भित्र पस्न सक्छु ढोकाको, न त्यहाँबाट फर्कन सक्छु। यस्तो अवस्थामा छु म। फेरि म कुनै दोषरहित पर्फेक्ट साधक, पर्फेक्ट सिकर बन्न सकेको पनि छैन। भाग्यशाली रहे जीवनमा पर्फेक्ट भन्ने चाहना मलाई कहिले भएन, छैन र हुने छैन। मैले पटक पटक भन्दै आएको छु, मलाई पर्फेक्ट कुराहरू बोरिङ लाग्छन्, चाहे ती देवता नै किन नहुन्। मैले एउटा प्रसङ्गमा कतै लेखेको छु, देवताहरूमा मेरा प्रिय श्री कृष्ण हुन्। उनी भगवान राम जस्तो पर्फेक्ट छैनन्। उनले कुन बखतमा के गरिदिने हो भन्नै सकिन्न। 16,000 गोपिनीसँग फ्लर्ट गर्ने अनि गीता जस्तो गहिरो ज्ञान पनि दिन सक्ने, शान्तिको वकालत गर्ने तर महायुद्धको निम्ति तयार बस्ने श्री कृष्ण मलाई हमेसा कलरफुल लाग्छन्। राम कुन अवस्थामा कस्तो व्यवहार गर्लान् तपाईँले सहजै अनुमान गर्न सक्नुहुन्छ। कृष्णको विषयमा भन्न सकिँदैन, त्यति स्पोन्टेनियस छन् उनी। रामका रङ हमेसा एकै जस्तो, श्री कृष्णका रङ हजार। देवताहरूमा श्री कृष्ण मेरा प्रिय छन्। उनी पर्फेक्ट छैनन् तथापि मेरा प्रिय छन्। मलाई पर्फेक्ट कुराहरू बोरिङ लाग्छन्, चाहे ती भगवान नै किन नहोन्। अनि मलाई आफ्नो काममा औसत वा बिलो एभरेज भइकन पनि अरूको काममा पर्फेक्सन खोज्दै हिँड्ने मान्छेहरू मलाई झ्याउ लाग्छन्। तपाईँसँग कुरा केलाई लुकाउनु? देवताहरू मैले जीवनमा कहिल्यै खोजिनँ। मान्छे भनेको अलिकति देव र अलिकति दानव मिलेर बनेको हुन्छ भन्ने मेरो मान्यता छ। हामीले आफूभित्र रहेको देव पक्षलाई विकसित गर्दै लानुपर्छ र दानवीय पक्षलाई घटाउँदै लानुपर्छ। हामीले आफ्ना सकारात्मक पक्षहरूलाई बढाउँदै लानुपर्छ र कमजोर पक्षहरूलाई घटाउँदै लानुपर्छ। तर हामी दोषरहित हुन सक्दैनौँ, कमसेकम म सक्दिनँ। खैर, तपाईँलाई त राजनीतिमै रुचि होला, त्यतै लैजाउँ। शङ्कर पोखरेलले मौलिक र फ्रेस सवाल सोधेका छन्। देउवा 5 पटक प्रधानमन्त्री भएको सबैलाई थाहा छ, तर 5 पटक जोड्दा उनी कति पटक प्रधानमन्त्री भए? देउवा मात्र होइन, ओली, प्रचण्ड, झलनाथ, जसलाई हामी पटक पटक प्रधानमन्त्री भइराखेको भन्छौँ, भएका पनि छन् यिनीहरू। यिनीहरू जम्मा कति समय प्रधानमन्त्री भए त? What is the sum total? Have you ever thought about that? कहिले सोच्नु भएको थियो? नेपालमा पछिल्लो पटक आफ्नो कार्यकाल पुरा गरेको प्रधानमन्त्रीको नाम के हो, थाहा छ तपाईँलाई? राणाकाल यता नेपालका कुन प्रधानमन्त्रीले आफ्नो कार्यकाल पुरा गर्यो, थाहा छ तपाईँलाई? नेपालमा प्रधानमन्त्रीले आफ्नो कार्यकाल पुरा किन गर्न सक्दैन, पाउँदैन, थाहा छ तपाईँलाई? नेपालको राजनीतिको यो बिउ समस्यामा प्रवेश गर्ने आँट छ हामीसँग। अनि बिउ समस्यामा प्रवेशै नगरिकन तपाईँ समाधान खोज्ने कुरा गर्नुहुन्छ, के त्यो सम्भव छ आजको वैश्विक युगमा? सम्यक विश्लेषण, एउटा कम्पोजिट एनालिसिस गर्न त्यति सजिलो छैन। ठिस्लेषण गर्न निकै सजिलो छ। विश्लेषण र ठिस्लेषणको बिचमा धेरै ठुलो दूरी हुन्छ। यो ठिस्लेषण शब्द चाहिँ मेरो आफ्नो होइन, काठमाडौँ पोस्टका मेरा मित्र पत्रकार अनिल गिरीको हो। विश्लेषण गर्न सजिलो छैन, सम्यक विश्लेषण गर्न सजिलो छैन। सबैभन्दा सजिलो कुरा भनेको कुनै एक पक्षमा वा विपक्षमा गएर एक तारे बजाउने, एक तारे, एउटा मात्रै तार भएको बाजा, त्यो बजाउने एकदम सजिलो हुन्छ। उसले उसलाई झोले भन्यो, उसले उसलाई झोले भन्यो, झोलेले झोलेलाई झोले भन्दैछ, को हो को हो। एनिवे, फेरि देउवामा फर्कौँ। शेरबहादुर देउवाको विषयमा नेपाली प्रेस वा अन्त पनि खासै राम्रो कहिल्यै सुनिएन। यसको ओठी जवाफ दिन सकिन्छ? देउवाले के पो राम्रो गरेका थिए र उनको विषयमा राम्रो कुरा सुनियोस्? उसले के पो राम्रो गरेका छ र उसको विषयमा राम्रो कुरा सुनियोस्? ओठे जवाफ त यो पनि दिन सकिन्छ। अब नेपाली छापा, प्रिन्टेड मिडिया, जसमाथि कयौँ भाष्य निर्माणहरूको दारोमदार हुन्थ्यो, ती छापाहरू रिङ रोडभित्र सीमित हुन पुगेका छन्। अब यिनीहरूले कसैलाई राम्रो भनेर के हुन्छ, नराम्रो भनेर के हुन्छ? रह्यो डिजिटल मिडियाको कुरा, त्यो त अब हात हातमा छ, जसले जसलाई जे भने पनि हुन्छ। कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि। ओठे जवाफ यसरी पनि दिन सकिन्छ। ओठे जवाफ दुईटै तरिकाले दिन सकिन्छ। ओठे जवाफ दिन गाह्रो हुँदैन। देउवाले के पो गरेका छन् र उनको विषयमा राम्रो सुनियोस् भन्नु पनि सकिन्छ, अथवा कसले भनेर कसलाई के पो हुन्छ र त्यो पनि भन्न सकिन्छ।
भन्न त यो पनि सकिन्छ नि, कसले कसलाई के भन्छ त्यसले के हुन्छ र कसैले कसैलाई गनेर के नगनेर के भन्न सकिन्छ, तर यस्ता उठे जवाफहरूले समस्याको समाधान गर्दैनन्। क्षणिक उत्तेजनाले हामीलाई राप र ताप दिन्छ, प्रकाश दिँदैन। प्रदीप गिरीका शब्दहरू हुन्। क्षणिक उत्तेजनाले हामीलाई राप र ताप दिन सक्छ, तर प्रकाश दिन सक्दैन। फेरि यो कुरा नेपालमा मात्रै सीमित छैन। अहिले जे भइराखेको छ त्यो नेपालमा मात्र होइन। अमेरिका जहाँबाट सारा संसारले धेरै कुराहरू सिक्छ, त्यहाँ राष्ट्रपति ट्रम्प पत्रकार सम्मेलनहरूमा मिडियालाई तथानाम भन्छन् र मुड चलेको बखतमा कहिलेकाहीँ राम्रो पनि भनिदिन्छन्, ओ यो फेक मिडिया भन्छ, कहिलेकाहीँ you're okay भन्छ, होइन? दुवै अवस्थामा पत्रकारहरू डिच्च दाँत देखाएर हाँस्छन्। के पो गर्न सकिन्छ र? व्हाइट हाउसमा त्यहाँ बसेको छ। अहिलेको दुनियाँ आधारभूत रूपमा नै बदलिएको छ। यो नेपालमा मात्रै बदलिएको होइन। यो बदलावको बृहत परिदृश्यभित्र मिडिया पनि बदलिएको छ, यसको स्वरूप बदलिएको छ, यसको परिभाषा बदलिएको छ, यसको प्रभाव क्षेत्र बदलिएको छ। एक सेठ भन्दै थिए मलाई, मिडिया नेपालमा धेरै भए अनि सस्ता भए, टु मेनी टु चिप, धेरै भएपछि त भाउ घट्ने नै भयो। कुनै पनि चिज जसको सप्लाई धेरै हुन्छ त्यसको डिमान्ड कम भइहाल्छ। कुनै जमानामा देशमा एउटा मात्रै टेलिभिजन थियो, तपाईँले चाहे पनि नचाहे पनि हामीहरूलाई हेर्नु पर्थ्यो। आज त्यो स्थिति छैन। सेठ भन्दै थिए, मिडियाका होइन, धेरै भए सस्ता भए, अब हामीलाई कुनै पनि मिडियालाई खुसी पारेर राख्नुपर्ने दिन गए, नेपालमा पनि अमेरिकामा पनि। बडा उथल पुथल छ आजभोलि संसारमा। उसले हाम्रो विषयमा सही नै लेख्यो भने पनि ए त्यो मिडियाले लेखेर के हुन्छ र, त्यो भन्ने पनि भयो। अथवा आफ्नो आइडी सेल लगाएर यसलाई मैले विज्ञापन दिइनँ त्यसकारण यसले लेखेको भन्ने पनि भयो, अथवा यसलाई मैले पैसा दिइनँ त्यसकारण लेखेको भन्ने पनि भयो। अहिले जसले जसलाई जे भन्ने पनि स्वतन्त्रता छ, जसले जसलाई जे भन्ने पनि स्वतन्त्रता हुँदैमा सत्यको मूल स्वरूप बदलिँदैन। त्यो ज्यादै गहिरो विषय हो। आज संसार त्यो स्थितिमा छैन। We are in a great transition. मानिसहरू यो पनि भन्दैछन् कि आगामी 3, 4, 5 वर्षमा यो संसारमा जति परिवर्तनहरू आउलान् त्यसको प्रभाव आगामी 100 वर्षमा हुनेछ, 100 वर्षसम्म पर्नेछ। We are in the middle of a great transition, not just here, all over the world. नेपालमा हेर्नुहोस् न, नेपाली छापाको वितरण क्षेत्र रिङ रोडभित्र सीमित भएको छ भन्ने कठोर व्यङ्ग्य मलाई यसै शिलापत्रका पूर्व प्रधान सम्पादक, हाल अनलाइन खबरका प्रधान सम्पादक वसन्त बस्नेतले मेटाफरको रूपमा बताएका हुन् केही साता अगाडि। उनले कुनै खराब नियतले यो भनेका होइनन्, उनले एउटा यथार्थ प्रस्तुत गरेका हुन्। आजको दिनमा मेटाफरको रूपमा मूलधार छापाको प्रभाव र वितरण लगभग लगभग रिङ रोड क्षेत्रभित्र सीमित भएको छ। It's an amazing change. मूलधार छापाको प्रभाव र वितरण जसरी घटेको छ त्यो चिन्ताजनक विषय हो। मूलधार मिडियाको मात्र होइन, टेलिभिजन स्टेसनको पनि बेहाल कम त छैन। सैकडौँको सङ्ख्यामा मान्छेहरू लेअफ भइराखेका छन्। राष्ट्रिय एजेन्डामा मूलधार भनिने मिडियाको भूमिका न्यूनतम स्थितिमा पुगेको छ। अब यिनलाई मूलधार नभने पनि हुन्छ, परम्परागत भन्दाखेरि सही शब्द हुन्छ। We should call them traditional media. यो मैले कुनै अनुराग वा द्वेष नराखिकन भनेको। तर नेपालका कैयौँ अन्य समस्या जस्तै मिडियाभित्रका समस्याको समाधान पनि निकट भविष्यमा हुने कुनै सम्भावना देखिँदैन। लाग्दैछ हिजोको दिनमा मूलधार भनिने यिनीहरू त्यसरी नै सुक्दै जानेछन् जसरी काठमाडौँ र पाटनका ढुङ्गेधारा वा पहाडका मूलहरू सुक्दै गए। यो नै आजको सत्य हो।
हुन त यिनीहरू टनाटन पानीले छ्यालब्याल भएको बखतमा पनि शेरबहादुर देउवालाई मिडियासँग खासै मतलब भए जस्तो मलाई लाग्दैन। उहिलेको कुरा हो, उहिलेको कुरा हो, गृहमन्त्री भएको बखतमा 48 साल हो कि कति हो, 49 साल, उनको एउटा टेलिभिजन अन्तर्वार्ता गर्दा अन्तर्वार्तामा उनी साह्रै रिसाए मसँग स्क्रिनमा। जवाफमा म पनि रिसाएँ, मेरो रिस के कम छ र, त्यो बेला त झन् आफ्नो जवानीमा थियो। त्यसपछि मलाई सबैले बेअदबी भने, म्यानरलेस भने, अरूले जे भन्यो भने पनि देउवाले खासै वास्ता गरेन। यति हो यार, कहिलेकाहीँ रिस उठ्छ, मलाई पनि उठ्यो तपाईँलाई पनि उठ्यो भने सिद्धिहाल्यो। उनी पहिलोपटक प्रधानमन्त्री भएको बेला मैले उनलाई आधा घन्टा लामो अन्तर्वार्ता गरेको थिएँ। त्यो अन्तर्वार्ताको दौरानमा एकपटक मैले प्रधानमन्त्री ज्यू नभनेर शेरबहादुरजी भनेर बोलाएँ। शेरबहादुरजी भन्नुमा मैले त्यस बखत पनि कुनै खराबी देखिनँ, आज त देख्ने कुरै भएन। तपाईँ हामी प्रधानमन्त्री पदमा बसेका मानिसहरूलाई के के नाम अथवा दुर्नामले बोलाउँछ मैले भनिराख्नु पर्दैन। हुन त्यसको जवाफ यो पनि दिन सकिन्छ कि सम्मान पाउनुको निम्ति सम्मानित काम गर्नुपर्छ भन्नु पनि सकिन्छ, अथवा यो युग नै यस्तो हो जसले जसलाई जे भने पनि हुन्छ भन्न सकिन्छ। शेरबहादुरजी भने बापत 2048 सालतिरको कुरा हो, 48 49 कति हो त्यो मलाई I don't remember, अथवा 50 साल, यो टाइम फ्रेम मलाई थाहा भएन। 48 होइन, किनभने यो प्रधानमन्त्री हुँदाखेरिको कुरा हो, 48 होइन 50 51 कति होला। जी भनेर बोलाए बापत एक महिना लगातार आलोचना भएको थियो मेरो, मान्छेहरू खोइरिएका थिए, मानौ मैले ठुलै अपराध गरेँ, प्रधानमन्त्रीलाई शेरबहादुरजी भनेर बोलाएँ। त्यताबाट मार खाएको हुनाले यो प्रधानमन्त्रीसँग अन्तर्वार्ता गर्ने बित्तिकै मैले सम्मान्य प्रधानमन्त्रीज्यू भनिहाल्छु अहिले। खैर, त्यस बखत तपाईँहरूले मान्छेलाई उसका शब्दबाट मात्र लिनु हुँदैन, शब्द भावनासँग जोडिएका छन् कि छैनन् त्यसरी लिनुभयो भने चाँडै कुरा बुझ्नुहुन्छ। शब्द आफैमा केही होइन, भावनाको जगमा उभिएका छन् कि छैनन्, भावनासँग ती शब्दको कति तादम्यता छ त्यो अनुसार लियो भने तपाईँले कुनै अर्थ बुझ्नुहुन्छ। मैले कृष्णप्रसाद भट्टराईको मुखबाट देशमा भ्रष्टाचार हटाउँछु वा हटाउनुपर्छ भनेर भनेको कहिल्यै सुनिनँ। त्यो मानिस जो एउटा छाता र टिनको बक्सा लिएर बालुवाटार पस्यो प्रधानमन्त्री निवास, र त्यही छाता र टिनको बक्सा बाहेक केही नलिकन त्यहाँबाट निस्क्यो। भनिरहनुपर्छ र? रूपचन्द्र विष्टले भन्थे, वेश्याले पनि मायानी गर्छु भन्छे, मायानी गर्छु भन्छे, भन्नेले गर्दै गर्दैन, गर्नेले भन्नै पर्दैन। यो शब्दलाई तपाईँ फेरि फेमिनिस्ट सेक्सिस्ट सेन्समा नलिनुहोस्, म पहिले क्षमायाचना गर्दैछु। मान्छे बितेर गइसकेका छन्। रूपचन्द्र विष्ट समतामूलक समाजको निम्ति ठुलो सङ्घर्ष गरेका मानिस हुन्। यसलाई हामी लोग्ने मान्छेहरूलाई पनि भन्न सक्छौँ। वेश्या फेरि महिलै हुनुपर्छ भन्ने छ र? पुरुष वेश्या हुनसक्छ, बौद्धिक वेश्या हुनसक्छ, सामाजिक वेश्या हुन सक्छन्, आर्थिक वेश्या हुन सक्छन्। मूल सार यति मात्रै हो, भन्नेले गर्दै गर्दैन, गर्नेले भन्नै पर्दैन। खैर, शेरबहादुर देउवामा फर्कौँ। त्यो जब मैले उहाँलाई जी भने एक महिनासम्म मलाई लखेटे। उनको ससुरालीपट्टिको एक महिला सदस्यले त सिंहदरबारको एक रिसेप्सनमा मलाई देखेर त्यस्तो गर्नुहुन्न है विजयजी, प्रधानमन्त्रीलाई जी भन्नुहुन्न भनेर सम्झाउनु खोजेको आज पनि सम्झन्छु म। अहिले त म यस्तो छु, त्यो बेलामा म कसैले सम्झाउँदै सम्झिहाल्ने खालको थिइनँ। मलाई सम्झाउन सजिलो छैन। यसलाई मेरो गुण भन्नुहोस् या दुर्गुण भन्नुहोस्, म यस्तै हुँ। मेरो निजत्वको विस्तार हो मेरो प्रतिभा अथवा मूर्खता। मेरो निजत्वलाई पर राखेर मेरो प्रतिभा अथवा मेरो मूर्खता, चाहे त्यो लेखनमा होस् चाहे भिडियोमा, सिर्जना हुन सक्दैन। बुझ्नुभयो? मैले ती महिलालाई जे जवाफ दिनु पर्थ्यो त्यही जवाफ दिएँ। मेरो आफ्नो अनुभवमा देउवालाई प्रेस र पत्रकारमा खासै रुचि छैन, त्यति लाटा पनि होइनन् उनी। सायद उनलाई मनमा नै लाग्दो हो, सायद उनलाई मनमा नै लाग्दो हो, प्रेसले मलाई कहिले पो राम्रो भनेको छ र यसको वास्ता गरौँ, मैले राम्रो गरे पनि यसले भन्ने त्यही हो, नराम्रो गरे पनि यो प्रेसले गर्ने व्यवहार यही हो, बेकार टाइम वेस्ट किन गरौँ। प्रेसले फेरि आफआफ्नो वार्षिकोत्सवमा सरिक हुन अनेक चाकडी गरेर निम्तो दिएकै छन्। पाँच तारे होटलमा आयोजना हुने ती कार्यक्रमहरूमा अबेरै पुग्दा पनि खादा माला गरेकै छन्, किन वास्ता गरौँ। सायद त्यस्तो लाग्दो हो, मेरो अनुमान मात्रै हो, फेरि उनलाई लाग्नै पर्छ भन्ने छैन। तर देउवा त्यति मात्र होइनन् जति देखिन्छन्। पाठकहरूमध्ये थोरैलाई थाहा होला, दर्शक पाठक मध्ये थोरैलाई थाहा होला, केही समय अघि देउवाले नरोकेको भए तत्कालीन प्रधानमन्त्री प्रचण्डको सरकारले सिंहदरबार जलाउँछु भनेपछि बालेन शाहलाई गिरफ्तार गर्ने तयारी पुरा गरिसकेका थिए। देउवालाई यो पनि थाहा छ, लामो राजनैतिक जीवनको दौरानमा उनले जस जसलाई जायज वा नाजायज गुण लगाए वा भविष्यमा जस जसलाई जायज वा नाजायज गुण लगाउनेछन् ती पनि सार्वजनिक रूपमा उनको पक्षमा केही बोल्दैनन्, बोल्ने छैनन्। तर बात सार्वजनिक रूपमा नबोले पनि तिनीहरू आफूलाई भोट दिन चाहिँ कहिले छोड्दैनन् भन्ने देउवालाई सायद थाहा छ। भोट चाहे संसदको आम निर्वाचनमा होस् वा कङ्ग्रेस पार्टीको आन्तरिक निर्वाचनमा होस्। पूर्णबहादुर खड्का, नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले एकपटक भनेका थिए, हाम्रा सभापति जबसम्म चुनाव लड्नेछन् तबसम्म चुनाव जित्नेछन्। अब यो डेमोक्रेसीको गुण भन्नुहोस् अवगुण भन्नुहोस्, यसमा तपाईँ कुनै पदमा पुग्नुको निम्ति तपाईँले चुनाव जित्नुपर्ने हुन्छ। शेरबहादुर देउवा गुरु गिरिजाप्रसाद कोइरालाका आदर्श शिष्य हुन्। नेपाली राजनीतिको सत्तामा बस्न अनिवार्य तीन तत्त्व पैसा, प्रशासन र विदेशी ताकतको हात कति हुन्छ भन्ने कुरा उनले आफ्ना राजनैतिक गुरु गिरिजाप्रसाद कोइरालाबाट सिकेका हुन्। यस अर्थमा देउवा छोटे गिरिजाप्रसाद कोइराला हुन्। उनीपछि, देउवापछि अब जो मान्छे नेपाली कङ्ग्रेसको सभापति होला, धेरै सम्भव छ ऊ पनि गिरिजाप्रसाद कोइरालाको फोटोकपी, शेरबहादुर देउवाको पनि फोटोकपी नै हुनेछ। हुन त हिजो आज होचा राजनैतिक उचाइ भएका मान्छेहरूको युगमा मलाई गिरिजाबाबु धेरै अग्लो मान्छे लाग्न थालिसके। आजको दिनमा सोध्नु होला भने मेरो जवानीका दिनहरूभन्दा मेरो मनमा धेरै आदर बढेको छ गिरिजाप्रसाद कोइरालाका प्रति। मेरो जीवनका सत्यहरू पटक पटक बदलिए। सायद यसकारण पनि होला कि मैले आज नेपाली समाजको यथार्थको सुखद र दुखद यथार्थको तस्बिर त्यसलाई कम्पोजिट रूपमा, त्यसलाई समष्टिगत रूपमा हेर्न सक्छु। समाजभन्दा नितान्त बेग्लै नेता हुन सक्छ कि सक्दैन भन्ने प्रश्न बडा महत्त्वपूर्ण छ। नेता भन्नाले फेरि राजनीतिक नेता मात्रै हुँदैन, समाजको बौद्धिक नेतृत्व, समाजको न्यायिक नेतृत्व, समाजको औद्योगिक नेतृत्व यत्रो सानो अनि राजनीतिक नेतृत्व चाहिँ आकाश जस्तो हुन सक्छ कि सक्दैन, यो प्रश्न मेरो मनमा आउँछ। यसमा म ठ्याक्कै भन्न सक्दिनँ। कहिलेकाहीँ समाजको युगभन्दा धेरै अग्ला नेता देखिएका छन्। बीपी कोइराला, उहाँको विषयमा सुनियो। मनमोहन अधिकारी उहाँसँग त सम्बन्धै भयो, उठबस थोर बहुत सौभाग्य रह्यो, अथवा किसुनजी। यो म भन्न सक्दिनँ। खैर, म यो चाहिँ तपाईँलाई जरुर भन्दैछु कि शेरबहादुरजी पछि अथवा केपी ओलीजी पछि कङ्ग्रेस र एमालेमा जुन नेता आउँछन् ती कस्ता हुनेछन्, म आज भन्न सक्दिनँ, भोगेपछि मात्र थाहा हुन्छ। धेरै सम्भव छ देउवापछि कङ्ग्रेसमा जुन भाँड भैलो, रणाको, षड्यन्त्रबाजी, मिडियाबाजी, सञ्जालबाजी कङ्ग्रेसको आन्तरिक राजनीतिमा देखिनेछ वा एमालेमा ओलीपछि देखिनेछ, त्यस बखत हामीलाई देउवा वा ओलीको याद धुरुधुरु आउन पनि सक्छ। नआओस् तर आउन सक्छ। हिजो आज मलाई आदरणीय गिरिजा बाबुको याद आए जस्तै उनलाई सम्झँदा उनी धेरै अग्लो लाग्छन् आजभोलिका पिग्मिजहरूको युगमा। गिरिजा बाबुले जीवनको पछिल्लो समयमा गरेको सहमति, सहकार्य र एकताको कुरा सम्झन्छु। यो देशलाई तपाईँ त्यो एक्सट्रिम एन्डमा लगेर धेरै बेर थेक्न सक्नुहुन्न। एउटाले अर्कोलाई पेलेर, एउटाले अर्कोलाई ठेलेर। सहमति, सहकार्य र एकता आवश्यकता छ। यो मैले चाहेर भनेको चिज होइन, रियलाइजेसनबाट भनेको चिज हो। खैर, शेरबहादुर देउवा आफ्नो जीवनको गोधुली बेलामा कस्तो इनिङ खेल्लान्, अब के गर्लान्, यो पत्ता उनले आजसम्म खोलेका छैनन्। मैले विगत 7-8 वर्षदेखि उनीसँग यस विषयमा कैयौँ पटक सफ्ट our conversation गर्ने मौका पाएको छु। आफ्ना विचारहरू प्रष्ट राखेको छु। दाई, अब तपाईँले ट्रान्जिसनको बारेमा सोच्नुपर्छ, हस्तान्तरण प्रक्रियामा सहयोग पुर्याउनुपर्छ र त्यसको लागि एउटा सहज परिस्थितिहरूको निर्माण गर्नुपर्छ। मैले उनलाई यो चाहिँ कहिले पनि भनेको छैन अब युवाहरू आए तपाईँ खाली गरिदिनुहोस् भनेर। कोही आउँदैमा कोही खाली हुँदैन। 7-8 वर्षसम्म युवाहरूलाई के भ्रम थियो भने उनीहरू आए, उनीहरू आउँदैमा अब जो अघिल्लो पुस्ताका छन् उनीहरूले कुर्सी खाली गरेर गरिदिनुपर्छ भनेर। त्यो काहीँ पनि हुँदैन राजनीतिमा। त्यो पनि विनम्रताका साथ आएको भए पो त्यसलाई सिरियसली लिने। अहङ्कारका साथ आएको मान्छेलाई तपाईँले कुनै पनि क्षेत्रको कुर्सी खाली गर्न सक्नुहुन्न। तपाईँले लेख्न थाल्नुभयो, मैले 3 जेनेरेसनको मान्छेहरूसँग काम गरिसकेँ अनि म लेख्नै छोडिदिउँ। तपाईँले भिडियो बनाउन थाल्नुभयो, मैले भिडियो बनाउनै छोडिदिउँ। सलमान खान आए, अमिताभ बच्चनले अब फिल्मै नगर्ने हो, कस्तो भूमिका गर्ने, यो विचारणीय कुरा हो। खैर, व्यक्तिगत रूपमा मैले पटक पटक शेरबहादुरजीलाई भनेको छु, अब तपाईँले ट्रान्जिसनमा सहयोग गर्नुपर्छ। उनले जवाफ दिएका छैनन्, मैले भन्न छोडेको चाहिँ छैन। मैले जति जोरले कुरा भन्छु नि त्यति थोरै मान्छेले भन्छ होला। म शीर्ष नेताहरूसँग वा अन्य कोहीसँग पनि, ती शीर्षहरू चाहे राजनीतिक क्षेत्रका हुन् वा अन्य क्षेत्रका हुन्, व्यक्तिगत संवादमा म ठाडो, प्रष्ट, फ्र्याङ्क र स्क्रिनको मञ्चमा चाहिँ न्यूनतम शिष्टता राख्ने स्कुलको विद्यार्थी हुँ। बुझ्नुभयो? म स्क्रिनमा त्यो बहादुरी प्रदर्शन गर्न सक्दिनँ जो म जीवनमा गर्न सक्दिनँ। हो, कहिलेकाहीँ सनकमा अथवा लेसर अवेर भएको बेलामा अथवा दिक्क लागेर झ्याउ लागेर कहिलेकाहीँ no ball, wide ball, bouncer वा कहिलेकाहीँ खतरनाक बिमर पनि नजाने होइन मेरो हातबाट। तर पनि मोटामोटी मेरो नियम त्यही छ जुन स्कुलमा थियो, जुन स्कुलमा पढियो। जवानीमा स्क्रिनमा नक्कली आक्रामकता, फल्स एग्रेसन राखेर पनि हेरियो। त्यसपछि त्यसमा अर्थ देख्न छाडियो। पहाड छँदा खोलाले ठुलो स्वरमा फुर्तीफार्ती गर्नै पर्छ, तर मैदानमा पुगेपछि नदीले ठुलो आवाजमा बोलिराख्नु पर्दैन। कहिलेकाहीँ बाढी आउँछ, त्यो बेग्लै कुरा हो। गङ्गा सागरमा समुद्रसँग विलीन हुन थालेकी गङ्गा नदीलाई हेर्नु एक अपूर्व दृश्य हो, जब नदी समुद्रमा वा समुद्र नदीमा विलीन हुन्छ। समयक्रममा हामी धेरै थोकमा अर्थ देख्न छाड्छौँ। हुन त जीवन स्वयंकै कुनै अर्थ छ कि छैन म भन्न सक्दिनँ। जन्मियो, खायो, मर्यो बाहेक यो एक विराट विषय हो, कुनै अर्को दिन चर्चा गरौँला। Does life has a meaning or no? अब फेरि लागौँ शङ्कर पोखरेलको मौलिक प्रश्नतिर। शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भएको कुरा त जसले भन्न सक्छ, तर ती 5 पटक जोडेर उनी कुल जम्मा कति दिन प्रधानमन्त्री भए? मैले गुगल छाप हिसाब गरेर हेर्दा शेरबहादुर देउवा करिब 66 महिना प्रधानमन्त्री भएका रहेछन्। यस अर्थमा शङ्कर पोखरेल लगभग मोटामोटी सही छन्। 5 पटक गरी देउवा जम्मा एक टर्म चान्चुन प्रधानमन्त्री बनेका रहेछन्। यसै बखत मेरो मनमा गणतन्त्रवादीहरूले शाहवंशी राजाहरूलाई जबरजस्ती बोकाउने, 240 वर्ष तिमीहरूले शासन गर्यो भन्ने भारी याद आउँछ। बिचरा शाहवंशी राजाहरू खाइ नपाई छाला टोपीलाई। के शाहवंशी राजाहरूले 240 वर्ष नेपालमा शासन गरेका हुन्? यस्तो वाहियात तर्क गर्नेहरूमध्ये PhD नामधारीहरू पनि छन्। 240बाट तपाईँले 104 वर्ष राणाको निम्ति निकाल्नुपर्ने हुन्छ। कैयौँ दशक त गद्दीमा बसेका राजा नाबालिग थिए, त्यो समय अवधि निकाल्नुपर्छ। कैयौँ दशक भारदारले चलाए, त्यो अवधि निकाल्नुपर्छ। त्यसपछि बचेको वर्षहरू शाहवंशी राजाको भागमा राख्नु उचित हुन्छ। हिसाब गरौँ त बुढो, त्यति त आउँछ होला नि। खैर, अहिले म देउवामा फर्किन्छु। बाई the way, देउवाजीसँग मेरो परिचयको हिसाब किताब साफ छ। पञ्चायत छँदा उनी लन्डनमा थिए। म लन्डन पुग्दा संयोगवश नटराज रेस्टुरेन्ट मानन्दरजीको, त्यस बखत एउटा मात्रै नेपाली रेस्टुरेन्ट थियो, त्यहाँ दाल भात खान पुगेको थिएँ म। दाल भात खोज्दै पुगेको थिएँ, देउवालाई खोज्दै पुगे होइन नि फेरि त्यहाँ। मानन्दरजीले बताए यो रेस्टुरेन्टको चोटा कोठामा, ए बुइगल कोठामा एउटा सानो कोठा, अँध्यारो कोठा, दिउँसो पनि अँध्यारै थियो हुन्थ्यो, त्यहाँ देउवा भाडा लिएर बसेका छन्। देउवाले नि मलाई लन्डनको डबल डेकर बसमा पुरा एक दिन लन्डन घुमाए। दुई तल्ले बस थियो, हामी छानामा बसेका थियौँ। बसको टिकटको पैसा मैले तिरेँ, साँझ बियर चाहिँ उनले पिलाए। मैले बियर भनेर वेट्रेसलाई भन्दा देउवाले सिकाए, बियर होइन भन्, बियर नभन्, बियर नभन्, लागर भन्नुपर्छ बुझिस्, यो त बियरलाई लागर भन्छन्। यो ज्ञान मैले शेरबहादुरजीबाट पाएँ। कालान्तरमा उनी गृहमन्त्री भए। मन्त्री क्वार्टरमा कहिलेकाहीँ रक्सी खाइयो। तत्कालिक अमेरिकी राजदूत जुलिया चाङ ब्लकको विदाईमा उनले मन्त्री क्वार्टरमा डिनर दिए। डिनरमा जम्मा 3 जना थियौँ, जुलिया, देउवा र म। अमेरिकनलाई सलाद मनपर्छ भनेर मुला, गाजर र सलाद पत्ता पनि थियो। मन्त्री क्वार्टरको गार्डले हो कि कसले हो, सलादको मुला काटेको थियो, सेतो मुला। काट्ने बेलामा उसको औँलाको मैलो पनि त्यो सलादको मुलामा सरेको थियो। जुलियाले यसो हेरिन्, खाना केही छोइनन्, 2 ग्लास वाइन पिइन्, 2 घन्टा बसेर हिँडिन्। त्यसपछि हामी कति बेर बस्यौँ याद छैन, याद हुने कुरा पनि भएन। देउवा र आर्जुको विवाहमा जुलियाको प्रारम्भिक योगदान छ। आर्जुसँग विवाह गरेपछि देउवामा फरक देखियो। उनमा मात्र होइन, विवाह गरेपछि धेरै पुरुषमा फरक आउँछ। कोही उकालो लाग्छन्, कोही ओह्रालो लाग्छन्। अहिले पनि शेरबहादुर दाईसँग यताकता भेटघाट हुन्छ। भानु देउवा मार्फत दिउँसो समय दिन्छन्, ब्ल्याक कफी चल्छ। उनी पछिल्लो पटक प्रधानमन्त्री हुँदा बालबटार क्वार्टरमा सरेको 2 दिनपछि हो क्यारे, मलाई बोलाए र प्रधानमन्त्रीको प्रेस एडभाइजर बन्न आग्रह गरे। मैले भने, दाई पद मलाई चाहिन्न, बरु त्यसको साटो एक कप थप कफी खुवाउनुहोस् न। मैले आजसम्म आफूले भेटेका कुनै पनि जीवित वा मृत प्रधानमन्त्रीसँग आफ्नो लागि केही मागेको छैन, तपाईँहरूको आशीर्वादले, दर्शक पाठकको। दुईटा अपवाद बाहेक। ती अपवादहरू पनि त्यस बखत भए जब उनीहरू सत्तामा थिएनन्, सूर्यबहादुर थापा र मनमोहन अधिकारी। सूर्यबहादुर थापाजीसँग मैले विदेश पढ्न जाँदा अप्लाई गर्दाखेरि रेकमेन्डेसन मागेँ। त्यसमा रेकमेन्डेसन तिम्रो कोही छ भने हाल भनेर त्यो रेफरल मागेको हुन्छ। मैले सूर्यबहादुरजीसँग पनि मागेँ, मनमोहनजीसँग पनि मागेँ, सूर्यबहादुर थापाले आफ्नो अफिसियल लेटर प्याडको खाली कागजमा दस्तखत गरेर दिइदिनु भयो। खाली कागजमा। म सम्झँदा अहिले पनि मन भावुक हुन्छ। उनकै भाइ हरेन्द्र थापाले मलाई भने, दाइले तपाईँको निम्ति जे गर्नुभयो सायद हाम्रो निम्ति गर्नुहुने थिएन। सायद भनेन, दाइले तपाईँको लागि जे गर्नुभयो खाली कागजमा त्यो हाम्रो लागि गर्नुहुन्न। खुसीमा लेखेको पनि छु। मनमोहनजी अधिकारीको प्रसङ्ग पनि खुसीमै लेखिसकेको छु, दोहोऱ्याउन चाहन्न अहिले। प्रधानमन्त्री निवासको बैठक कोठामा त्यसको भित्तामा लहरै पूर्व प्रधानमन्त्रीहरूको फोटो झुन्डिएको छ। कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी बाहेक अरू कोही पनि त्यहाँबाट इज्जत साथ निस्किएको जस्तो मलाई लाग्दैन। किसुनजी भन्नुहुन्थ्यो, बाबु यो बालुवाटारमा बस्ने मान्छेले नजिकको चस्मा पावर ठिक राख्नुपर्छ। किसुनजी ठट्टामा गहिरो कुरा गर्न सक्नुहुन्थ्यो। उहाँले गरेको ठट्टा तपाईँ कति बुझ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्न, त्यो तपाईँको क्षमताको कुरा हो, उहाँको सरोकारको विषय होइन। एक दिन मैले सोधेँ, तपाईँ सांसद किन लड्न थाल्नुभयो? उहाँले भन्नुभयो कि स्कच विस्की खानलाई। बालुवाटारमा बस्ने प्रधानमन्त्रीले आफ्नो नजिकको चस्माको पावर ठिक राख्नुपर्छ, वरिपरि ठिक राखे प्रधानमन्त्रीका आधा समस्या त्यहीँ सकिन्छन्, उहाँ भन्नुहुन्थ्यो। किसुनजी र मनमोहनजीले पनि कुनै चमत्कारिक काम गरेको त होइन, तैपनि आज मानिसहरू उनलाई मान्दछन्, सम्झन्छन्। किन होला? सायद उनीहरूले गरेका कामका कारण होइन, सायद उनीहरूले नगरेका कामका कारण। नेपालमा केही नगर्नु पनि धेरै गर सरह हुन्छ, धेरै गरे सरह हुन्छ। खराब कामहरू थोरै गर्नु पनि धेरै गरे सरह हुन्छ। तर त्यसो भनिरहँदा हामीले यो कुरा बुझ्नुपर्छ, यो किसुनजी र मनमोहनजीको युग होइन, यो वैश्य युग हो। यो त्यो युग भएको भए सायद नेता पनि अर्कै हुने थिए। यो समाज त्यो समाज होइन, यो वैश्ययुगीन समाज हो। Leftist in preaching, rightist in लिभिङवाला छन् मान्छे सबै, नेता मात्र होइन। कुरामा वामपन्थी, जीवनशैलीको आकाङ्क्षा। यो संसारभरि यस्तै छ। अमेरिकाको ट्रम्पदेखि गरिब देशका प्राय मान्छेहरू ट्रान्ज्याक्सनल कारोबारी प्रवृत्तिका भएका छन्। आज सङ्गठनको कार्यकर्ता ठेक्न सजिलो छैन, सस्तो पनि छैन, निःशुल्कको त परै जाओ, सङ्गठन र कार्यकर्ता ठेक्न सजिलो छैन पहिला जस्तो। केही वर्ष अघि प्रकाशमान सिंह र सृजना भाउजूले सुषमा र मलाई साँझ खानामा बोलाउनु, धेरै वर्ष भयो, त्यसपछि त बोलाएको याद पनि छैन। अब यो भिडियो हेरेर बोलाउँछ कि अहिले त उप प्रधानमन्त्री हुनुहुन्छ क्यारे, अहिले भइहाल्यो पछि कुनै बखतमा। त्यहाँ चाक्सीबारी जाँदा मलाई गणेश मान्जी र मङ्गला भाउजूको धेरै याद आयो। मैले प्रकाश मान्जीलाई सोधेँ, होइन तपाईँका बा हाम्रा लौह पुरुष गणेश मान्जी कस्तो मान्छे हुनुहुन्थ्यो, अनि तपाईँहरू किन यस्तो हुनुभयो? प्रकाशजीले एउटा पज लिनुभयो र भन्नुभयो, विजय, म तपाईँलाई औपचारिक जवाफ दिन चाहन्न, हामीलाई बासँग तुलना नगर्नुहोस्। त्यो कपडाको मटेरियल नै बेग्लै, त्यो कपडाको थान नै बेग्लै थियो, त्यो युग नै बेग्लै थियो, यो युग नै बेग्लै छ। आज न बा हुनुहुन्छ न त्यो युग बाँकी छ। बा बितेको यतिका वर्षपछि पनि बाको लगातार गुणगान गरिराख्ने तपाईँ जस्ता पत्रकार अब धेरै बाँकी छैनन्। दिएको के हो र तपाईँलाई बाले? त्यही माघे सङ्क्रान्तिमा घिउ चाकु र कहिलेकाहीँ यता आउँदा चिया नास्ता। अहिले त्यस्तो होइन।
अहिले मान्छेलाई सब चिज तत्काल चाहिन्छ, इन्स्ट्यान्ट। अहिले कुनै पनि नेताले भरेको पेट्रोल सकिने बित्तिकै गाली गलौज सुरु हुन थाल्छ। त्यस्तो जमाना छ। सङ्गठन होइन, आफ्ना आफ्ना सङ्गठन र आफ्ना आफ्ना कार्यकर्ता छन् र तिनीहरूलाई थेग्न सजिलो छैन। अनकोट। प्रकाश मान सिंह। अब म तपाईँलाई आजको अनकट स्तम्भको पेनल्टी सुटआउट राउन्डतिर लिएर जान्छु। नेपालमा प्रधानमन्त्रीहरूले आफ्नो कार्यकाल पुरा किन गर्दैनन्? किन पाँच पाँच पटक प्रधानमन्त्री हुँदा देउवा कुल जम्मा 66 महिना प्रधानमन्त्री भए? वा अन्य प्रधानमन्त्रीहरू पनि, Madhav Nepal, Jhalnath Khanal, KP Oli, I can give you long name, Manmohan Adhikari, Krishna Prasad Bhattarai. सवाल व्यक्ति देउवाको होइन, प्रणालीको हो। सवाल यो देशको संविधानको हो। के नेपालको संविधान, के नेपालको राजनैतिक अस्थिरताको बिउ त्यसै दिन रोपिएको थियो जुन दिन यो संविधान जारी भयो? एकचोटि सोच्नुहोस् है, के त्यो बिउ जानाजान रोपिएको थियो वा अन्जानमा रोपिएको थियो? एकचोटि सोच्नुहोस् है। यो निर्वाचन प्रणालीमा कुनै एक दलको बहुमत आउन सम्भव छ? के जनताबाट प्रत्यक्ष निर्वाचित मान्छेहरू र नेताले छानेर टीका लगाएका मान्छेहरूलाई एउटै हाउसमा राख्नु उचित हो? भारतले किन राख्दैन निर्वाचित र छानिएकालाई एउटै हाउसमा? बेलायतले किन राख्दैन? यहाँ किन राखियो? प्रधानमन्त्रीले संसद भङ्ग गर्ने लगभग असम्भव परिस्थिति नेपालको संविधानमा किन राखेको? कसले राखेको वा कसले राख्न लगाएको? सर्वोच्च अदालतको त्यो व्याख्या, सर्वोच्च अदालतले त्यो व्याख्या किन गरेको? हुन त व्याख्या यही संविधान अनुरूप होला। संविधानमा किन राखियो र सर्वोच्च अदालतले त्यो व्याख्या किन गरेको? यो तपाईँहरू सोच्नुहोस्। समझदार संविधानविदहरूको विषय हो। मैले त सिर्फ इसारा गरेको। म एउटा कुरा चाहिँ रेकर्डमा राख्न चाहन्छु। स्वर्गीय गणेशराज शर्माका कालजयी शब्दहरू छन्। कोट, प्रधानमन्त्री लिडर अफ हाउस हो। संसद भङ्ग गरेर मध्यावधि निर्वाचन मार्फत जनतामा जाने स्वाधिकार प्रधानमन्त्रीसँग भएको अनुशासनको छडी हो। जनताको मतले निर्वाचित संसदको नेतासँग, लिडर अफ हाउससँग अनुशासनको यो छडी अनिवार्य रूपले हुनैपर्छ, होइन भने भाँड भैलो अनिवार्य छ। संसद र सरकार चलाउनै सकिन्न। प्रधानमन्त्री व्यक्ति मात्र होइन, संस्था पनि हो। संसदीय लोकतन्त्रमा यो संस्थालाई, संसदलाई सुचारू रूपले चलाउन नसक्ने अवस्था महसुस भएमा वा कुनै विषयमा ताजा जनमत लिने आवश्यकता महसुस भएमा मध्यावधि निर्वाचनमा जानु प्रधानमन्त्रीको स्वाधिकार हो, स्वविवेकीय निर्णय हो। प्रधानमन्त्रीको जनतामा जान पाउने अधिकारलाई सीमित गर्न पाइन्न, त्यसको मूल्य राजनैतिक भाँडभैलो हुन्छ। त्यसैले चाहिन्छ अनुशासनको यो छडी। जबसम्म हामी यो सामान्य तथ्य स्वीकार गर्दैनौँ तबसम्म भाँडभैलो जारी नै रहन्छ। अनकोट। गणेशराज शर्मा। गणेशराजजी बितेको धेरै वर्ष भयो। I miss him a lot. म ती भाग्यशालीहरूमध्ये पर्छु जसले संविधानवादका कुराहरू कुनै पाँच तारे होटलको सेमिनारमा होइन, विदेश भ्रमणमा होइन, गणेशराजजीको सामान्य बैठक कोठामा जो सबका लागि खुला थियो, आलु तरकारी र चिउरा, पालुबारीबाट आलु आउँथ्यो, चिया बडा मिठो खाएर सिकेको।
I miss Ganesh Rajji. Ganesh Rajji बितेको धेरै वर्ष भयो, तर उनले भनेका शब्दको सार्थकता कुनै शिलामा लेखिएको लिखित चाहिँ अमर रहनेछ। हाल नेपालमा जुन संविधान छ र त्यही संविधान अनुसारकै सर्वोच्च अदालतको जुन फैसला छ, जस्तो संविधान छ त्यस्तै फैसला गर्ने हो, सर्वोच्च अदालतले गर्नुपर्छ। त्यो नै नेपालको राजनैतिक अस्थिरताको एक प्रमुख बिउ हो। परस्पर विरोधी धाराहरूले भरिएको यो संविधान कसले लेखेको हो, कसले लेखाएको हो, म अहिले त्यता जान चाहन्न। तर एउटा घोषणा निसङ्कोच गर्छु, यो संविधान यसै रूपमा रहे, यो संविधान यसै रूपमा कायम रहे आफ्नै विरोधाभासी धाराहरूले किचिएर हर दिन थप कमजोर हुँदै जानेछ। This will crumble under the self-weight of self-contradictory provisions in the Constitution. यो संविधानलाई सबैभन्दा ठुलो खतरा आफ्नै परस्पर विरोधी धाराहरूबाट छ। यो संविधानको पुनरावलोकन र पुनर्लेखन अनिवार्य छ, यदि तपाईँ वर्तमान अवस्थामा सुधार ल्याउन चाहने हो भने। होइन तमासै खोजिरहने, हामी मिडियामा लेखिरहने, बोलिरहने, तपाईँ पनि कमेन्ट दिइराख्ने, उसले उसलाई झोल्यो भने, उसले उसलाई झोल्यो भने, यही निरन्तरता जारी राख्ने हो भने मेरो भन्नु केही छैन। Go ahead, enjoy. म शङ्कर पोखरेललाई बधाई दिन्छु अलोकप्रिय सत्य बोलेकोमा। समझदार हैसियतका संविधानविदहरूलाई चुनौती दिन्छु संविधानको पुनरावलोकन बहसका लागि। प्रधानमन्त्री केपी ओलीसँग हालै गरेको बहुचर्चित र बहुआलोचित अन्तर्वार्तामा मैले पटक पटक यही कुरा उठाएको थिएँ। यो मूल कुरा चाहिँ तपाईँले बिर्सिनुभयो। मैले उहाँलाई विनीत भावले नमस्कार गरेँ अथवा नकली आक्रामकता बोकिनँ। त्यसमा कमजोरीहरू छन् त्यो अन्तर्वार्तामा, हरेक अन्तर्वार्तामा कमजोरीहरू हुन्छन्, त्यो एकैचोटि भन्न सक्ने चिज पनि हुँदैन, एकैचोटि कयौँ चिजहरू छुट्छन्। खैर, मैले त्यो अन्तर्वार्तामा उठाउन खोजेको मूल कुरा चाहिँ यो थियो, जसलाई तपाईँहरूले अथवा केहीले, तपाईँ त नभनौँ त्यहाँ फेरि त्यत्रो, हामी जहिले पनि कमेन्टमा मात्रै जान्छौँ, त्यसको माथि लेखिएका चुपचाप शान्त लाइकमा जाँदैनौँ। हामीहरू कमेन्ट र लाइक मात्रै गर्छौँ अनि फेरि एउटा विशाल विराट साइलेन्ट मेजोरिटीलाई छोड्छौँ। ओलीजी र मेराप्रति व्यक्तिगत अनुराग वा द्वेषलाई पर रहेर हेर्ने हो भने त्यो अन्तर्वार्तामा एउटा भयानक काम लाग्ने कुरा छ बन्धु, तपाईँहरू सबैलाई, तपाईँहरू जुनसुकै खेमामा किन नहोस्, त्यो हो नेपालको निर्वाचन प्रणालीले ल्याएको जटिलता र नेपालको संविधानमा रहेका परस्पर विरोधी धाराहरूको उपस्थितिबारे हामीले गम्भीर छलफल गरेका थियौँ र सङ्केत दिएका थियौँ। संसदमा कसैको बहुमत नआउने गरी राखिएको निर्वाचन प्रणाली अनि प्रधानमन्त्रीले संसद भङ्ग गर्न नपाउने व्यवस्था। फेरि सुन्नुहोस् है, संसदमा कसैको बहुमत नआउने गरिकन राखिएको निर्वाचन प्रणाली आउँदै नआउने भने होइन, लगभग इम्पोसिबल छ, it's next to impossible. संसदमा कसैको बहुमत नआउने गरी राखिएको निर्वाचन प्रणाली अनि प्रधानमन्त्रीले संसद भङ्ग गर्न नपाउने व्यवस्था नेपालको संविधानमा किन राखियो? कसले राख्न लगायो? तपाईँ युरोपको उदाहरण दिनु होला नि फेरि मलाई, युरोप नघुमे पनि थाहा चाहिँ छ नि मलाई त्यसको विषयमा। युरोपको 200 वर्ष, 150-200 वर्षको लामो अनुभवपछि जे जस्तो संवैधानिक व्यवस्था आएको छ, जुन लेभलको पोलिटिकल मेच्योरिटी छ, त्यसलाई नेपालमा सोझै अवतरित गर्न सकिन्छ? युरोपियन युनियनकी एक पूर्व राजदूत थिइन् नोना डिप्रेच, उहाँसँग मैले लामो कुराकानी गरेको छु यस विषयमा। Can you directly paradrop a particular experience about such arrangement in this country? सकियो त, खुल्यो प्यारासुट। प्यारासुट खसालेर मात्रै हुँदैन, छाता खुल्नु पनि पर्छ ब्रदर एन्ड सिस्टर्स। चुरो यहाँनिर छ, ताकत छ तपाईँसँग, तपाईँहरू सबैसँग। एक दिन कसैलाई कसको झोले भनेको छ, अर्को दिन अर्कै मान्छेको झोले भनेको छ, एउटै मान्छे तिन तिनजनाको झोले हुनसक्छ भने त त्यो त विराट सफलता हो हाम्रो अथवा कसैको। ताकत छ तपाईँहरूसँग? ताकत छ भने संविधानको पुनरावलोकन गर्नुहोस्, यसलाई संशोधन गर्नुहोस्, यस्ता प्रावधानहरू ल्याउनुहोस् कि तपाईँले हटाउन चाहेका नेताहरू स्वतः बिदा हुन् त्यहाँबाट। ताकत छैन भने बासी विश्लेषण र बासी विश्लेषण गरेर सन् के अरे 84लाई कुर्नुहोस्, सन् होइन 2084लाई कुर्नुहोस् कि संविधान संशोधन गर्नुहोस्। होइन भने बासी विश्लेषण ठिश्लेषण गरेर 84लाई कुर्नुहोस्। अनि अब 2 वर्षपछि 2084 सालमा पुगिहाल्नुभयो भने त्यसको निर्वाचनसम्म तपाईँले भेट्ने भनेको चाहिँ कौवाकोअन्डा नै हो। यस्तो छ सामाजिक राजनीतिक यथार्थ, कुनै चमत्कार हुनेवाला छैन। आम जनतालाई म सोध्न र सोच्न अनुरोध गर्छु, अब तपाईँ 84सम्म यस्तै भाँडभैलो कुर्न चाहनुहुन्छ कि फैसला आजै चाहनुहुन्छ? हो, यसमा चाहिँ बरु ध्यान दिनुहोस्। अब यी नेता हटाउनलाई कि त तपाईँले आन्दोलन गर्नु पर्यो, फेरि तपाईँले मात्रै आन्दोलन गरेर आन्दोलन हुनेवाला छैन। होइन, वैधानिक व्यवस्था छँदैछ, 84 साल अलिकति धैर्य गरे भइहाल्यो, 2 वर्षपछि आउँदैछ, त्यताबाट हटाए पनि भयो। होइन, आजै गर्छु, आजै फैसला चाहिन्छ भने अथवा 84 भन्दा अगावै तपाईँलाई फैसला चाहिन्छ भने तपाईँ मध्यावधि निर्वाचनको माग गर्नुहोस्, मिड टर्म इलेक्सन। एउटा निर्वाचनको खर्च थेक्न राम्रो कि अन्तहीन भाँडभैलो हेर्न राम्रो? नेपालको संविधानले त्यही संविधानको व्याख्या, नेपालको संविधान र संविधानको व्याख्या गर्दै नेपालको सर्वोच्च अदालतले भनेको छ, यो भावार्थमा भनेको छ। म साहित्यकार पनि हो, त्यस कारणले गर्दाखेरि तपाईँलाई रमाइलो गरिकन बुझाइदिन्छु। हाम्रो संविधानमा के लेखेको छ र त्यसै अनुसार सर्वोच्च अदालतको व्याख्या के छ भने मध्यावधि निर्वाचनको सन्दर्भमा त्यो सजिलो कुरा छैन नि, किनभने तपाईँको संविधान छ, तपाईँको फैसला छ। त्यसको सार के छ भने डिभोर्सभन्दा बेमेल विवाहको निरन्तरता नै राम्रो हो। मध्यावधि गरेर ताजा जनमत लिनुभन्दा अविराम भाँडभैलो राम्रो हो। व्यक्तिगत जीवनमा तत्काल डिभोर्स सही हो, तर राजनीतिमा चाहिँ डिभोर्स हुनै हुन्न। बेमेल विवाहलाई 5 वर्षसम्म तैँले घस्रेर भए पनि तान्नुपर्छ। वर्तमान संविधानको सार यही हो, सर्वोच्च अदालतको फैसलाको सार पनि यही हो। यो मैले तपाईँलाई साहित्यिक रूपमा भन्दैछु। हामीसँग दुई विकल्प छन्। हामी समाधान चाहन्छौँ कि समस्याको अन्तहीन सतही बखान? हामी समाधान चाहन्छौँ कि विश्लेषण र ठिश्लेषणहरूको अन्तहीन बाढी? हामी बोक्रामै जीवन बिताउँछौँ कि गुदी खोज्नेतिर लाग्छौँ? यो छान्ने जिम्मा तपाईँको हो। जे मन लाग्छ त्यो छान्नुहोस्, सजिलो छ नि कुरा, बेकार किन? आजलाई यतिकै, नमस्कार।